जहाँ खाली जग्गा त्यहाँ एमाले भन्ने भाष्य निर्माण भयो, के हो? सत्य हो?
नेकपा एमाले मजदुरको पार्टी हो, सुकुम्बासीको पार्टी हो। त्यो
सुकुम्बासी बस्तीमा डोजर चलायो भने तपाईँले अस्ति भर्खरै
यो बालेनले चलाएको, बालेनको यहाँ मेरो कुरो सुन्नु, तपाईँ क्वेसन मात्र नगर्नु, तपाईँ रविको परिचालित हनुमान हो, हनुमेर्नु हो।
केपी ओलीको सरकार छ,
धेरै तपाईँहरू जस्ता रविलाई किन बिगारेको? एउटा रवि कहाँ आयो कहाँ गयो त्यसमा राष्ट्रिय राजनीतिमा
रवि चाँडै छुट्दैछन् भनेर देउवाको ज्योतिषले भनिसकेका छन्।
तपाईँ क्वेसन मात्र गर्ने। रवि 94 84 होइन, 94सम्म पनि जेलमै हुन्छ। रवि भगवान हो, रविलाई ठग्न दिनुपर्छ, रविबाट गल्ती हुँदैन, बरु बर्माबाट, विष्णुबाट, शिवजीबाट गल्ती हुनसक्छ, रवि भगवान्बाट गल्ती हुँदैन भनेर जुन किसिमले रविका पार्टीका मानिसहरूले जो जम्मै जम्मै काण्डै काण्डमा रहेछन्, 84 सालमा रविका धेरै सांसदहरू नेताहरू तपाईँ जेलमा देखिनुहुन्छ।
सेना र पूर्व राजाबीच भेटघाट भयो, अब राजा फर्किँदैछन्, पारस शाह पनि राजा हुन सक्छन् भन्ने कुरो आइरहेछ, के हो?
यो हावाको कुरो नगर्नु। जङ्गली हात्तीले बिना सूचना जसरी घर भत्काउँछ त्यसरी नै बालेनका सेनामेनाहरूले होइन, झुन्डमुन्डहरूले जुन किसिमले एउटा सुकुम्बासी बस्तीमा डोजर चलाए, यो निन्दनीय छ, यो भर्सना छ। यो विषयमा सरकारको ध्यान जाओस्।
दर्शकबिन, यति बेला हाम्रो सामु एमाले युवा नेता रामप्रसाद रिजालजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ।
मैले जोड दिन खोजेको यो बालेन तन्त्र धेरै दिन टिक्दैन। बालेनको काम भत्काउने मात्र छ, बिगार्ने मात्र छ। मैले यो पटक पटक भनिरहेका छु। र त्यो
सुकुम्बासी बस्तीमा अवैध काम पनि भयो भन्ने आरोप छ, रक्सी पार्ने काम भयो भन्ने कुरो छ।
होइन, एउटा कुरो नि वैध होइन, यो वैध अवैध भन्ने कुरो त्यहाँ मात्र भएका छन् रक्सी पार्ने काम।
कतिपय मान्छेको हेर्नुहोस् त, त्यो सुकुम्बासीहरू मान्छेको त्यो रियाक्सन हेर्नुभयो त कस्तो त्यो लाजमर्दो छ, कति लाजमर्दो रियाक्सन छ उनीहरूको।
यहाँ सुन, न, रक्सी पार्ने कुरो, रक्सी खान, यहाँ सुन, रक्सी पार्ने बेच्ने कुराहरू सबैतिर भइरहेका छन्। विदेशका चाहिँ मगा मगा रक्सीहरू यहाँ किनेर बेचिरहेका छन्। नेपालमा उत्पादन भएको जुन रक्सी छ, नेपाली रक्सी भनौँ न, नेपाली जनताले एउटा मजदुरले त्यसलाई त मैले त के भन्नु छु भने त्यो त त्यसलाई वैधानिक दिनुपर्छ भनेर भनिरहेको छु। यो संसदमा पनि क्वेसन उठिरहेछ, प्रश्न।
सुकुम्बासीहरूलाई तपाईँहरूले व्यवस्थापन गर्नुपर्ने हो भने आज डोजर चलाउनु त पर्थेन हुने होइन र?
एउटा कुरो व्यवस्थापन सरकारले गर्छ, तर बालेनको काम मैले भनिसकेँ त, ऊ ल भनौँ न लखेट्ने मात्र, भत्काउने मात्र, बिगार्ने मात्र, त्यसको संरक्षण नगर्ने, व्यवस्थापन नगर्ने। त्यस कारणले बालेनलाई मैले कुनै बेला कहिले सामाजिक सञ्जालबाट सिंहदरबार म जलाउँछु भन्छन् बालेन, कहिले तपाईँको चाहिँ होइन सामाजिक सञ्जालबाट चाहिँ आतङ्क फैलाउँछन्। त्यस कारणले बालेनको जुन किसिमको दादागिरी मजदुरप्रति छ, उनको सर्वहाराप्रति छ, सुकुम्बासीप्रति उसको छ, मकै पोल्ने सामान्य फुटपाथमा कपडा बेच्ने त्यस्ता निम्न स्तरका मजदुरहरूप्रति बालेनको ज्यादती बढेको थियो हिजो पनि।
अनि बिचौलियाको कारण चाहिँ त्यहाँको सुकुम्बासीहरू चाहिँ फसादमा पऱ्यो भन्ने कुरा छ।
अहिले बिचौलाको कुरो होइन यो, तपाईँ कुन भाषा बोल्दै हुनुहुन्छ थाहा भएन। तपाईँले भनेका जहाँ खाली जग्गा त्यहाँ एमाले मान्छे बसाल्छ भन्ने शेखरको विषयमा म के भन्छु भने देशै एमाले, सोही पनि एमाले, मै पनि एमाले, अदालतमा पनि एमाले, अख्तियारमा पनि एमाले, स्कुलमा हो एमालेका शुभचिन्तक, एमालेका शुभचिन्तकहरू, एमाले मय छ त देश, सबैतिर एमाले छन् त के गर्नु?
अदालतमा एमाले भन्नु भएको तपाईँले, अदालत निष्पक्ष हुनुपर्ने होइन।
एमालेको शुभचिन्तक हुन पाउँदैन। हस्पिटलमा पनि एमाले छन्, तपाईँको स्कुलमा पनि एमाले छन्, गाउँ गाउँमा।
भ्रष्टाचारमा एमाले भन्ने आरोप, भ्रष्टाचारमा एमाले भन्ने आरोप छ।
यो आरोप लाउनेहरू नि भ्रष्टाचारीहरू हुन्। र म त शेखरको विषयमा के भन्छु भने जो यो गणतन्त्रलाई कमजोर बनाउनु, एमाले र काङ्ग्रेसको गठबन्धन किन बन्नु भन्दा मुलुकलाई स्थिरता दिनु एकातिर भने, अर्कोतिर भ्रष्टाचारीहरू अपराधीहरूलाई जेल हाल्नु भने, अर्कोतिर यो 62-63 सालको जनआन्दोलन, आदिवासी जनजातिहरू, मधेसीहरू, पछाडि पारेका वर्गहरूले गरेका आन्दोलन, सहमति सम्झौताहरू, काङ्ग्रेस एमाले माओवादी लगायत दलहरूले गरेको सङ्घर्षबाट प्राप्त भएको गणतन्त्र, यो समानुपातिक व्यवस्था, यो समावेशी व्यवस्था र यो मुलुकलाई जोगाउनु, संविधानलाई कार्यान्वयन गर्नु एमाले र काङ्ग्रेसको जुन गठबन्धन बन्यो, त्यो बनेको दिन शेखर कोइराला चाहिँ यो सरकार ढाल्नुपर्छ होइन, यो व्यवस्थालाई चाहिँ समाप्त गर्नुपर्छ भनेर उनी लागिरहेका छन्। उनी त भस्मासुर जस्तो यो व्यवस्थालाई भस्म गर्न, भस्म पार्न शेखर लागिरहेका छन्। शेखरको हैसियत के हो नेपाली काङ्ग्रेसमा? उनी सभापति पनि होइनन्, पार्टीको संसदीय दलको नेता पनि होइनन्। पार्टीको विधि विपरीत गठबन्धन सरकारको जुन एउटा छ नि नर्म्स छ, यो 7 बुँदे सहमति गरेर यो सरकार बनेको छ। यो सरकारको विरुद्ध, गठबन्धनको विरुद्ध बोलिरहँदा पनि ती शेरबहादुर देउवा कति सोझा मान्छे हुन्, कति शालीन मान्छे हुन्।
ठिकै छ, ठिक छ, मैले तपाईँलाई अर्को विषयमा लिएँ।
यो शेखर कोइरालालाई किन पार्टीले कारवाही गर्दैन? म त यो गणतन्त्रको, यो गठबन्धनको मात्र होइन, एमाले काङ्ग्रेसको मात्र होइन, यो गणतन्त्रको रोग रहेछ यो शेखर कोइराला। यो परिवर्तनमा यो गणतन्त्र,
ठिक छ, प्रधानमन्त्री ओली भारत जाँदै हुनुहुन्छ होइन, नरेन्द्र मोदीलाई भेट्न जाँदै हुनुहुन्छ, के कस्ता सम्झौता हुन्छन् भन्नुहोस् त?
हजुर
प्रधानमन्त्री नेपाली सेनाको हेलिकप्टर चढेर जाने भन्ने कुरो छ प्रधानमन्त्री ओली।
एमालेको सरकार, मेरो कुरो भयो, भारतमा लामो समयदेखि भ्रमण रोकिएको थियो। कारण के भने एमालेका अहिलेका प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री जो केपी शर्मा ओली, उहाँ राष्ट्रवादी नेता, उहाँ विदेशी प्रभुसँग प्रचण्ड माधव जस्तो नझुक्ने, लम्पासार नपर्ने भएको कारणले
प्रधानमन्त्री मोदीसँग चाहिँ नराम्रो सम्बन्ध छ केपी ओलीको भन्ने पनि भाष्य निर्माण भइरहेको थियो होइन?
नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो, यो अविभाज्य राष्ट्र हो, यो अखण्ड राष्ट्र हो। त्यस कारणले भारतसँग नेपालले झुक्दैन। नेपाललाई जति महत्त्व दिन्छ होइन, खोज्दै खोज्दै प्रचण्ड र माधव जस्ता प्रधानमन्त्री हुँदा अन्य प्रधानमन्त्री हजुर भ्रमणमा बोलाइदिई बक्स्योस् हामीलाई भन्ने प्रधानमन्त्री केपी शर्मा ओली होइन। उहाँ देशप्रेमी, राष्ट्रप्रेमी होइन, यो मुलुकलाई बचाउने भएको कारणले गर्दा
ठिकै छ, प्रधानमन्त्री ओली र प्रधानमन्त्री केपी ओली बीच भेटवार्ता हुँदैछ होइन बोधगयामा,
होइन। यहाँ सुन्नु, त्यो भेटवार्तामा र भारतमा जब प्रधानमन्त्री जान्छन्, डेट फिक्स भइसक्छ, भदौको अन्तिम सातातिर दिल्लीमै उहाँ जाने कुरो भइसक्यो, विदेश सचिव आइसक्यो, निम्तो दिइसक्नुभयो, उहाँ भनिसक्यो।
के को लागि भन्नु भारत किन जाँदैछन् प्रधानमन्त्री ओली?
प्रधानमन्त्री नेपालमा भएका असमान सन्धिहरू हिजोका सरकारहरूले प्रचण्ड लगायत माधवहरू लगायत जति प्रधानमन्त्री भए त्यो देशको हित विपरीत,
ए भारतले मिचेको जग्गा फिर्ता हुन्छ त नेपाललाई दिन्छ?
त्यो जग्गा फिर्ता हुन्छ, कहिले हुन्छ, कहिले फिर्ता ल्याउँछन् केपी शर्मा ओलीले?
प्रधानमन्त्री ओलीले फिर्ता ल्याउँछन्?
हिजो भारतले मिचेका भूभागहरू कालापानी, लिपुलेख, लिपियाधुरालाई राजनीति, नेपालको राजनीति नक्सामा कैद गरे, संसदबाट निशान छाप सहित के गरे भन्दा चुचे नक्सालाई किताबमा सार्वजनिक गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दीमा पनि भारतको सामु नझुकेका, संसदबाट थर्काएका होइन। केपी शर्मा ओली राष्ट्रियताले ओतप्रोत भएका प्रधानमन्त्री। र मैले भन्न खोजेको, मैले भन्ने नेकपा एमालेलाई 84 पछि एकल बहुमत दिनुहोस्।
ठिकै छ, भारतसँग के कस्ता सम्झौता हुन्छन् भनिदिनु न।
हिजो नक्सामा कैद गरेको जमिन भूमिलाई केपी शर्मा ओली 84 पछि प्रधानमन्त्री भएपछि भूमि नै उहाँले जमिन नै फिर्ता लिनुहुन्छ। र अहिलेको भारतसँगको भ्रमणमा प्रधानमन्त्रीको हिजो भारतका असमान सन्धिहरू पनि छन्, भारतले मिचेका भूभागहरू पनि छन्। जुन किसिमका यहाँभन्दा अगाडिका प्रधानमन्त्री बाबुराम हुन्, प्रचण्ड हुन्, झलनाथ हुन्, माधव नेपाल लगायत जति प्रधानमन्त्री भए, गिरिजा प्रसाद कोइराला, भारतलाई चाहिँ खुसी पार्नको लागि, प्रधानमन्त्रीको कुर्सीलाई जोगाउनको लागि गरेका असमानहरू, नेपालका हित विपरीतका सन्धिहरू, सम्झौताहरू खारेज गर्नुहुन्छ।
प्रधानमन्त्री ओली पनि सिट जोगाउन जान्ला हुन्। अब रवि लामिछाने नक्खु कारागार आइपुगेका छन् काठमाडौँमा, अब केपी ओली सरकार डराएर भारतको शरणमा पुग्या भन्दैछन्।
होइन, तपाईँले यो चाहिँ तपाईँ आयातित मान्छे जस्तो लाग्यो, तपाईँ परिचालित मान्छे जस्तो, तपाईँको क्वेसनै नक्कली छ, तपाईँको क्वेसनै यो देशको चाहिँ हितमा छैन क्या। केपी शर्मा ओली जसले
रवि लामिछाने काठमाडौँ आइसके नक्खु कारागारमा,
कति नखु कारागारमा न रवि लामिछाने मात्र छन्, हजारौँ मान्छे, भिड त भइहाल्छ नि,
त्यो भिड हेर्नुहोस् त, रवि लामिछाने क्रेज हेर्नुहोस् त, नक्खु कारागारमा हेर्नुहोस्, विमानस्थलमा हेर्नुहोस्, रविलाई स्वागत गर्नलाई लाखौँ जनता सडकमा आए।
भइहाल्छ नि भिड, लाखौँ छैन, एक दुई सौ मान्छे गएका छन्। भोलि तपाईँको मुकुन्दीहरू जस्ता पात्रहरू पनि निस्किँदा मान्छेहरू हेर्न आउँछन्, नन्दी भिरिङ्गीहरू निस्क्यो भने पनि हेर्न आउँछन्। त्यो हेर्न आउनु भिडको ठुलो कुरो होइन। एउटा
किन रवि लामिछाने यति बेला तपाईँले किन लिएको? रूपन्देहीको चुनावमा डराएको तपाईँहरू?
होइन, अहिले यो सरकार विधिमा चलेको छ, यो सरकारले तपाईँ
रूपन्देहीको चुनाव नजिकै आउँदैछ, रासोपाले जित्छ भनेर तपाईँहरू डराएर चाहिँ एमाले काङ्ग्रेस डराएर चाहिँ रविलाई रूपन्देहीबाट काठमाडौँ लिएको भन्ने हल्ला छ।
क्वेसन मात्र गरिराख्नु नि त, उत्तरै दिनु नदिने तपाईँको के? रविले मैले चाहिँ भ्रष्टाचार गरेँ, मैले सहकारीको पैसा ती भनौँ न साग बेचेका पैसाहरू, मकै पोलेर बुझाएका सहकारीमा ब्याङ्कमा राखेका पैसाहरू मैले अपचलन गरेँ, मैले ठगेँ, मेरो भागको चाहिँ म जिम्मा लिइसकेँ, मैले तिर्न पाऊँ भनेर अदालतमा उहाँले आफू अभियुक्त भएको, आफूले ठगेको स्वीकारै गरिसकेको कारणले गर्दा र उहाँको गतिविधिहरू हेर।
होइन, हिजो रवि लामिछानेले रूपन्देही कारागारको भित्तामा अब कृष्ण जन्मिँदैनन्, अब जन्मिएका नै कृष्ण बन्नुपर्छ भनेर रवि लामिछाने लेखेर आएका छन्।
अब यी कलियुगका कृष्ण रहेछन्, कृष्णका पनि 16,000 गोपनी थिए भन्थे, गोपनी श्रीमती भनौँ न। अब यिनका पनि अब तपाईँले क्वेसन गर्नुभयो भन्नु त नभने, 4-5वटा त वैधानिक गरेका, अवैधानिक कति छन्। अब यस्ता यी कुलङ्गार कृष्ण भएका र यिनको के छ भने अब रवि त काण्डै काण्डबाट
ए रवि लामिछानेले भनेका छन् मङ्गल ग्रहमा लगे पनि डराउँदिनँ भनेका छन् रवि लामिछानेले।
होइन, एउटा अभियुक्त ठगले एउटा डाकाले के भन्छ त्योतिर नजाउँ। अब शालिग्राम पुडासैनी काण्ड हेर्नु, रविको नागरिकता काण्ड, पासपोर्ट काण्ड हेर्नुहोस्, गृहमन्त्री हुन्डी काण्ड, सहकारी काण्ड, तपाईँको गृहमन्त्री हुँदा करोडौँ लिएर चाहिँ हत्यारा पन्जा सिंहलाई मुद्दा नचलाएको रविले, सुन तस्कर कृष्णबहादुर महरालाई कारवाही नगर्ने डिल गरेको पैसा लिएर, सरुवा बढुवामा यहाँ सुन्नु,
अनि हिजो देउवाको ज्योतिषले भने रवि लामिछानेको राम्रो योग छ, रवि लामिछानेको राम्रो योग छ, अब चाँडै छुट्छन् भनेर देउवाको ज्योतिषले, शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको ज्योतिषले भनेका छन्।
अब यहाँ सुन्नु, त्यो ज्योतिषीलाई सोध्नुहोस्, रवि 84 होइन 94सम्म छुट्दैन, रविको बास भनेको जेलमै हुन्छ, सडिन्छन्। र अर्को कुरो, सरुवा बढुवामा भ्रष्टाचार गरेर 12 नम्बरको डिएसपीलाई बढुवा गरेको गृहमन्त्री हुँदा रविले भने 1 नम्बरलाई चाहिँ पाखा लगाएको, सहकारी पीडितहरूको उजुरी तपाईँको प्रहरीलाई दर्ता नगर्ने आदेश दिएको।
तयारी गरेर आउनु भएको छ, रविको बारेमा के के छन् सब तयारी गरेर आउनु भएको छ आज।
होइन, रवि एउटा अभियुक्त हो, उसले आफै स्वीकारिसके। तपाईँहरू एउटा अभियुक्त, एउटा ठग जो चाहिँ नेपालको नागरिकता त्यागेर भारत के अरे अमेरिका गएको, अमेरिकामा नि काण्डै काण्ड मच्याएको, अझै पनि 9वटा केस चाहिँ अमेरिकामा छन् अरे, त्यहाँ केसै केस परेर काण्डै परेर यता नेपालमा जोगिन आएको, नेपालमा आएर फेरि नागरिकता नेपालको पुनः नलिएको, मन्त्री हुँदा त्यही काण्डले बर्खास्त भएको, यस्तो एउटा अभियुक्त काण्डै काण्डले विचलित भएको होइन। अब यस्तो रविको विषयमा यत्रो टिका टिप्पणी किन नगर्नु? 5000 सहकारीका भनौँ न ठगहरूलाई चाहिँ सरकारले थुनेको छ, एउटा रविजीलाई मात्र थुनेको छ। त्यस कारणले जसले गरेका
रवि काठमाडौँ आउनुले के अर्थ राख्छ भन्नुहोस्? अब राजनीतिमा हलचल आयो भन्ने कुरो छ के?
अब एउटा कुरो अदालतले रविलाई काठमाडौँ ल्याउनु भनेकोले सरकारले त्यो अदालतको निर्णयलाई कार्यान्वयन गरेको, नल्याएको भए पनि अदालतको निर्णय कार्यान्वयन नगरेको भने कुनै हलचल आउँदैन। रवि एउटा ठग हो, त्यस कारणले रविलाई जुन किसिमले एउटा अभियुक्तलाई, एउटा ठगलाई जो पार्टीको अध्यक्षबाट पनि निकालेको छैन, सांसद छैन, संसदीय दलको नेताबाट पनि निकालेको छैन, रविको गतिविधिको कारणले र रविका जुन समर्थकहरू भने पनि पार्टीका नेता कार्यकर्ताले जुन हरकत गरिरहेका छन्, रविलाई जुन चाहिँ ठगको पक्षमा एउटा अदालतमा चाहिँ अभियुक्त जुन किसिमले चाहिँ अदालतले चाहिँ प्रमाणित गरिसकेको होइन, एउटा अभियुक्तको पक्षमा एउटा ठगको पक्षमा पार्टी जसरी लागेका छन्, पार्टीका नेताहरू लागेका छन्, यो यसले के सङ्केत गर्छ भने 84 पछि रविको पार्टी सकिन्छ। मरेको मान्छे आउँछ घाटबाट, राज संस्था आउँदैन।
त सेनापति र पूर्व राजाबीच गोप्य भेटघाट गर्दा
अब को को त्यो थाहा भएन हामीलाई, त्यो भेट्ने मान्छेलाई सोध्नुहोस् के कुरा भयो थाहा भएन। यो जम्मै फेक कुराहरू हुन्, फेक न्युजहरू आएका छन्।
यो सेनालाई नै बदनाम गर्न खोजिरहन्,
होइन, यो देशमा राजै छैन, कताबाट राजा आउँछ? कहाँ छ राजा?
सेनालाई चलाइरहन् भनेको के हो?
ज्ञानेन्द्र शाहको के हैसियत छ सेला? हिजो आफै राजा हुँदा त चलाउन नसकेर भाग्नु पर्यो, त्यही सेनाले लखेटे, सेनाकोले संरक्षण गरे त पूर्व राजालाई। हिजो ज्ञानेन्द्र शाहलाई नारायण हिटीबाट भागेको होइन, एउटा गद्दी चलाउन नसकेर भागेको होइन। यस्तो डर छेरुवा पानी मरुवा ज्ञानेन्द्र शाहको किन कुरो गर्नुहुन्छ? र राप्रपा पार्टीको अहिले छिन्न भिन्न कुटाकुट हानाहान छ अधिवेशनहरूमा। राप्रपाले चाहेको छैन पूर्व राजालाई ल्याउनु, भोट 2-4 बढ्छ कि राजालाई चाहिँ एजेन्डा लिएर, राज संस्थाको एजेन्डा लिएर हिन्दू राज्य भन्दा 2-4 भोट बढ्छ र 2-4 पैसा झार्नको लागि ज्ञानेन्द्र शाहीहरू, राजेन्द्र लिङ्गदेनहरू राजालाई प्रयोग गरिरहेका छन्। यो तपाईँ इतिहास दोहोरिँदैन, आजको दिन भोलि आउँदैन। हिजो नेपालमा कसले शासन गर्यो भन्दा गोपाल पाल फेरि शासन गरेको छ, त्यहाँपछि महेश पालले शासन गरे, त्यहाँपछि किराँतहरूले शासन गरे, लिच्छवीहरूले शासन गरे, किराँतले फेरि शासन गरेको छ, लिच्छवीले फेरि शासन गरेछ, त्यहाँपछि मल्लहरूले शासन,
तर यो नेपाली सेनालाई किन चलाइरहेको छ? नेपाली सेनालाई किन चलाइरहेको छ?
यहाँ सुन, मल्लहरूले शासन गरे, मल्लहरूले फेरि शासन गरे, शाहले पनि शासन गरे, सक्यो, अब आउँदैन।
गिजोलिरहेको छ नि त।
यो कसैले गिजलेको छैन। तपाईँहरू जस्ता सामाजिक सञ्जाल मिडियाहरू, रविका भक्तहरू, अन्धभक्तहरू आँखामा पट्टी बाँधेर तपाईँहरूलाई रतन्दो लागेको छ भन्छ म त सामाजिक सञ्जाल
नेपाली सेना भनेको त गणतान्त्रिक सेना हो, जनताको कर खाएको नेपाली सेनाले पनि
होइन। त्यो कुनै टच छैन, कुनै टच छैन। यो मान्छेले हल्ला फिजाएका हावा कुरा हुन्, असत्य कुराहरू हुन्। अब यस्तैमा मान्छे गएका छन्, यस्तैमा समय खर्च गरेका छन्। न त्यो राजा आउँछ, न राजाले फेरि शासन गर्छन्, न नारायण हिटीमा ज्ञानेन्द्रले फेरि शासन गर्ने कुरो यो कल्पनै नगर्नुहोस् क्या। मैले भने त घाटबाट मरेको मान्छे आउनु र पूर्व राजाले फेरि नारायण हिटीमा शासन गर्नु एउटै आउँदै आउँदैनन्। यो नआउने कुरो, हावा कुरो, असत्य कुरो
राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुन्न भन्छन् नि।
होइन। यो राजनीति होइन, कुनै राजनीतिज्ञ पनि होइन पूर्व राजा ज्ञानेन्द्र शाह होइन, उहाँ वैधानिक राजा पनि होइन हिजो पनि अब होइन। दरबार हत्याकाण्डपछि उहाँ चाहिँ अप्रत्याशित रूपमा उहाँ चाहिँ राजा हुनुभयो। राजा भइसकेपछि खोइ त त्यत्रो आफ्ना परिवार दाजुको वंशनाश भयो, उहाँले राजा भएपछि खोइ त त्यो खोज्नुभयो,
नेपाली सेनाले पनि गतिविधि हेरिरहेको छ नि अहिलेको राजनीति होइन, के भइरहेछ हामी निहालिरहेछौँ भनेर बेला बेलामा आउँछ नि नेपाली सेनाको स्टेटमेन्ट पनि।
त्यस्तो केही आएको छैन। नेपाली सेना सरकारको मातहतमै छ, सेना सरकारकै मातहतमा छ, अहिले पनि रक्षा मन्त्रालयको मातहतमा छ, प्रधानमन्त्रीको अथवा कार्यालय प्रधानमन्त्रीको मातहतमा छ। सेनालाई सबै कुरो गर्ने सरकारले गर्ने हो। यो देशमा गणतन्त्रको विकल्प राजतन्त्र छैन, कुनै तन्त्र छैन। 21औँ शताब्दी हो होइन, प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो। त्यस कारणले केहीले चाहिँ अब सामाजिक सञ्जालहरूले पनि दुई चारवटा चाहिँ भ्युजहरू बढाउनको लागि, सेयरहरू बढाउनको लागि, आफ्ना सामाजिक सञ्जाललाई हाइलाइट गर्नको लागि यस्ता फेक कुराहरू, असत्य कुराहरू आइरहेका छन्। यसमा कुनै अर्थ छैन। र सेना अहिले पनि सरकारको मातहतमा छ, यो लोकतान्त्रिक सरकारकै मातहतमा सेना छ।
अनि कतिपय पूर्व सुरक्षाकर्मीहरू, सेनाहरू, पूर्व सेनाहरू राजाको पक्षमा लागेको देख्छौँ नि हामी होइन।
होइन, यो लोकतन्त्र हो, गणतन्त्र, केही मान्छेहरू राजाको पक्षमा लाग्छन्, त्यो सामान्य कुरो। कति मान्छे लाग्यो भन्ने कुरो, 200-400 मान्छे राजाको पक्षमा होलान्, कोही रविका पक्षमा छन् 200-400, 200-400 मान्छे बालेनको पक्षमा छन्, हर्क साम्पाङको पक्षमा छन्, दुर्गा प्रसाईको पक्षमा छन्। त्यो सामान्य कुरो हो। त्यो त्यस्तो दुई चारजना मान्छे लाग्न पाउँछन् लोकतन्त्रमा,
भनेपछि सेनापतिले पूर्व राजालाई भेटेका छैनन्, यो गलत हल्ला हो।
यो मलाई थाहा भएन।
ठिक भनेपछि राजतन्त्र फर्किँदैन।
मैले भनिसकेँ, कति भन्नु, यो क्वेसनै नगर्नु न। राजतन्त्र फर्किनु, ज्ञानेन्द्रले शासन गर्नु र मरेको मान्छे घाटबाट आएर फेरि जिउँदो भएर तपाईँले जस्तै इन्टरभ्यू लिनु अथवा दिनु अथवा मान्छे भएर फेरि आउनु, एउटै कुरा।
तर चर्चा त हेर्नुहोस् न, एउटा हितेन्द्र शाहले एउटा भ्लग बनाउँदाखेरि जुम्ला जाँदाखेरि हेर्नुहोस् न चर्चा।
चर्चा त त्यो हिजो तपाईँले अघि महिला एउटा सुकुम्बासी महिलाले कस्तो व्यवहार देखाएका छिन् त्यहाँ, जब बालेनको डोजर लागेर उसको बस्ती चाहिँ भत्कियो, घर भत्कियो, पूर्व सूचना बिना जङ्गली हात्तीले जसो गरे, ऊ पनि चर्चामा छिन्, मुकुन्दे चर्चामा छन्, हृदयेन्द्रभन्दा धेरै मान्छे चर्चामा छन् अहिले। चर्चामा आउनु सामान्य कुरो हो, केही कुरो हो त्यो। हृदयेन्द्र चर्चामा आएर के हुन्छ? हृदयेन्द्रले जुन किसिमको एउटा त्यहाँ तपाईँले भने जस्तो भलक्की के अरे त्यो बनाए, अर्कोले बनाउँछ, अर्कोले बनाउँछ, तपाईँहरूको ध्यान चाहिँ हृदयेन्द्र भयो।
हजुर,
चर्चाले हुँदैन क्या, राजनीति चर्चाले गरिँदैन। भिडमा तपाईँको भिडले राजनीति निर्णय गर्दैन। राजनीति निर्णय भनेको विधि प्रक्रियाले गर्छ, जनमतले गर्छ, त्यसको चुनाव हुन्छ, प्रधानमन्त्री छान्ने कुरो संसदबाट छ। र राजा दुई चारजना मान्छेले उफ्रिँदैमा, कराउँदैमा, चिच्याउँदैमा मरिसकेको राज संस्था आर्यघाटमा लगेर जलाइसकेको जुन राज संस्था छ त्यो फेरि फर्केर आउँदैन। यो त यसको त बहसै गर्नु आवश्यक देख्दिनँ मैले, क्वेसनै गर्ने आवश्यक छैन। जुन दिन नेपालमा दरबार हत्याकाण्ड भयो 58 साल जेठ 19 गते, पूर्व त्यस बेलाका राजा वीरेन्द्रको वंशनाश भयो, त्यो दिनदेखि नेपालमा वैधानिक रूपले राज संस्था समाप्त भइसकेको छ।